नमस्कार, रेडियो सुदूर आवाज 95 मेगाहर्जबाट सुनिरहनुभएका आदरणीय श्रोता एवं युट्युब च्यानल सुदूर टेलिभिजनबाट हामीलाई हेरिरहनुभएका दर्शक सम्पूर्णमा हामी यस कार्यक्रममा स्थानीय तहले, स्थानीय निकायले गरिराखेका गतिविधिहरू तपाईहरुका माझमा प्रस्तुत गर्छौं र हामी स्थानीय सरकार प्रमुख, उपप्रमुख सँगसँगै प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित शाखाका संयोजकज्यूसँग स्थानीय सरकारले, स्थानीय निकायले के कस्ता कामहरू, योजनाहरू सम्पन्न गर्यो, गर्दैछ, सञ्चालन गर्नेछ र हामी यसै कार्यक्रम मार्फत स्थानीयहरूलाई पनि तपाईँका क्षेत्रमा भएका गतिविधि क्रियाकलापले तपाईँलाई कस्ता फाइदा पुर्यायो भन्ने विविध विषयहरूमा जानकारी गराउँछौँ। यस क्रममा आज हामी बैतडी जिल्लाको मेलौली नगरपालिका आइपुगेका छौँ र आज हामी मेलौली नगरपालिकाले स्वास्थ्य क्षेत्रमा के कस्ता नीति, योजना, कार्यक्रमहरू यस चालु आर्थिक वर्षमा सञ्चालन गर्यो र आगामी आर्थिक वर्षमा के गर्न जरुरी छ भन्ने विषयमा मेलौली नगरपालिकाका स्वास्थ्य संयोजक नारायण चन्दज्यूसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
चालु आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रमा तपाईँले गरेका गतिविधिहरू के के हुन्, संक्षिप्तमा बताइदिनुहोस् न।
हाम्रो मेलौली नगरपालिकामा 9वटा वार्डमध्ये हाम्रो 4वटा वार्डमा मात्रै स्वास्थ्य संस्था छ र बाँकी 5वटा वार्ड चाहिँ स्वास्थ्य संस्था विहीन नै थियो।
हजुर।
र गत साल हामीले गत यो सालसम्म हामीले चाहिँ सबै 5वटा संस्थाहरूमा नगरपालिकाको तर्फबाट कर्मचारीहरू भर्ना गरेर जुन नेपालको संविधान 2072 अनुसार प्रत्येक नागरिकले त्यो चाहिँ आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ पाउनुपर्छ भन्ने जुन एउटा नैसर्गिक उसमा अधिकारमा राखेकोलाई गर्नलाई हामीले चाहिँ सबै वार्डहरूमा स्वास्थ्य कर्मीहरू भर्ना गरेर स्वास्थ्य संस्था नभएका वार्डहरूमा स्वास्थ्य सेवाहरू आधारभूत स्वास्थ्य, खास गरेर हाम्रो फोकस भनेको आधारभूत स्वास्थ्य सेवालाई हो। आधारभूत स्वास्थ्य सेवा दिनुको लागि हामीले त्यो जमर्को गरेका छौँ। हाम्रो बाँकी रहेका 5वटा वार्डहरू अब मध्ये सबैमा स्वास्थ्य संस्था छ। अब 6 नम्बर वार्ड एकदमै प्राथमिक स्वास्थ्य केन्द्रको नजिक पर्ने भएकोले त्यसमा त्यति उपयुक्त नहुने, 5 नम्बरको केही जनताहरू 5 नम्बरको स्वास्थ्य संस्थासँग नजिक भएको र बाँकी पिएचसीकै वरिपरि भएको हुनाले 6 नम्बर वार्डमा मात्र छैन। बाँकी हामीले चाहिँ
भनेपछि जस्तो अहिले नेपाल सरकारले आधी घन्टामा घरबाट हिँडेर स्वास्थ्य केन्द्रमा, स्वास्थ्य चौकीमा पुग्ने, उपचार पाउने भन्ने छ, त्यो अवस्था हो मेलौली नगरपालिकामा?
अहिले एकदमै हामीले गरेका छौँ। 6 नम्बर वार्डको त्यस्तो भएको हुनाले त्यहाँ चाहिँ हामीले अहिले प्राथमिकतामा राखेका छैनौँ। त्यसमा आधा घन्टा 15 मिनटभित्रै हाम्रो स्वास्थ्य संस्थामा पुग्ने अवस्था भएको हुनाले र बाँकी वार्डमा हाम्रो चाहिँ नगर स्वास्थ्य केन्द्रको रूपमा हामीले स्थापना गरेका छौँ। र त्यो पनि हाम्रो वार्ड नम्बर 1 को कुरा गर्दाखेरि अझै ठुलो वार्ड भएकोले एक ठाउँमा नगर स्वास्थ्य क्लिनिक, अर्को ठाउँमा बर्थिङ सेन्टर जुन चाहिँ आमा र बच्चाको लागि सेवा दिने हेतुले हामीले त्यो स्थापना गरेका छौँ।
बर्थिङ सेन्टर कति छन्, कतिवटा टोलमा, वडाहरूमा, सबै वडाहरूमा?
हाम्रो 5वटा संस्था छ अहिले। वार्ड नम्बर 2 मा 2टा परेको र बाँकी अब त्यो बर्थिङ सेन्टर अलरेडी हुने नै भयो। थप चाहिँ हाम्रो 4 नम्बर वडामा, 8 नम्बर वडामा थप बर्थिङ सेन्टर 3 नम्बर वडामा भर्खरै सुरु गरेका छौँ। 1 नम्बर वडाको जर्को भन्ने ठाउँमा पनि बर्थिङ सेन्टर सुरु नगरपालिकाको पहलमा भएको छ।
जस्तो अब नो होम डेलिभरी कुराहरू छन्, त्यो भयो त्यो
हजुर, त्यो हाम्रो वार्ड नम्बर 8 र 9 भइसकेको छ, नो मोर होम डेलिभरी। र बाँकी हाम्रो वार्ड नम्बर 2 चाहिँ भइसकेको छ, त्यो अब डिक्लेरेसन गर्नु मात्रै बाँकी छ, त्यो पुरा भइसकेको अवस्था हो। र बाँकी वार्डहरूमा हामी तुरन्तै यो आर्थिक वर्षमा हाम्रो लक्ष्य थियो, त्यो अलि कुनै कारणवश हामीले अलि भएर अब आगामी वर्षको पहिलो यो चौमासिकभित्र नै हामी त्यो गर्ने उसमा छौँ। र अहिले चाहिँ घरमा डेलिभरी हुने सङ्ख्या 0 नै, लगभग 0 त नभनौँ, जब 90% भन्दा एबभ छ हाम्रो।
जुन आमा सुरक्षा कार्यक्रम थियो होइन, त्यसमा सुदूरपश्चिमका 88 मध्ये 87 स्थानीय तहमा रकम अपुग भन्ने थियो।
त्यो पक्कै हो। हाम्रो गत साल बजेट भाषणमा चाहिँ नि त्यो रकम बढाइदियो, डबल गरिदियो, 1400को 2800 गरिसकेपछि बजेट जुन उसले आउने हो त्यही रेसियोमा बजेट आयो। अब हामीले सम्बन्धित ठाउँहरूमा कुरा गर्दाखेरि यो अनिवार्य दायित्वको कुरा हो, यसलाई पुरा गर्नुपर्छ भनेर माग गर्दाखेरि ल त्यो आउँछ आउँछ भनेर हामीले आश्वासन भएको हुनाले हामीले मुख्य मात्रसम्म मात्रै त्यो दिन सकेको अवस्था छ।
त्यो पछाडि के गर्नुभयो अहिले, कस्तो छ,
अहिलेसम्म अब उहाँहरूलाई हामी त्यो आएपछि हजुरहरूलाई दिउँला भनेर त्यसो छ। अब त्यो हाम्रो 9 लाख आएको थियो, मङ्सिरमा त्यो सिद्धियो, न्यानो झोला पनि त्यसैबाट।
कति रकम जति छ त्यो भने अब कति आवश्यक हो?
अब हामीलाई 15 लाख आवश्यक थियो। त्यो इस्टिमेट गर्दाखेरि 15 लाखको हामीले माग सम्बन्धित ठाउँहरूमा 2-3 चोटि पटक माग गरिसकेको अवस्था। अब त्यो हामीले हिजो अस्ति मात्रै सुनेका छौँ, यो 5-5.5 लाख जति आएको छ भनेर। अब त्यो त्यतिले पुग्दैन। अब थप चाहिँ हामीले नगरपालिकासित अनुरोध गरेर उहाँहरूलाई अब त्यो अनिवार्य दायित्वको कुरा भएको हुनाले अब त्यो चाहिँ दिनुपर्ने। गत आर्थिक वर्षमा हाम्रो 1,26,000 अपुग भएको थियो, त्यो पनि नगरपालिकाले दियो आफ्नो यो कोषबाट हामीले माग गर्दाखेरि। अब यो एकदम 15 लाख हामीले चाहिँ अनुमानित यो हिसाब गर्दाखेरि हाम्रो यो एक्सपेक्टेड प्रेग्नेन्सी र अन्य त्यसमा अन्य सेवाहरू पनि छन् हाम्रो, जस्तै यो सुरक्षित गर्भपतन सेवाहरू अनि त्यो अन्य परिवार नियोजनको त्यो पनि लगाएर न्यानो झोलासहित गरेर त्यो 15 लाख आवश्यकता थियो थप।
भनेपछि यो वर्ष त धेरै ठुलो मात्रामा 15 लाख जति अभाव भयो होइन?
अब अहिले 5.5 लाख आएको भन्ने र हामीले लेखाको सरबाट हामीले थाहा पाएका थियौँ। त्यो
अनि यो आर्थिक वर्षमा अन्य तपाईँले गरेका स्वास्थ्यमा गतिविधिहरू के के हुन्?
अब यो आर्थिक वर्षमा हामीले एउटा त त्यही हाम्रो प्रत्येक स्वास्थ्य संस्थाहरूमा सामान अनि औषधि र अत्यावश्यक सामग्रीहरू र कर्मचारी भर्ना गरियो। त्यसपछि एउटा मेलौली नगरपालिकामा एम्बुलेन्स को जो बिरामीको ओसार पसार गर्नुको लागि एम्बुलेन्स सञ्चालन गऱ्यौँ योपालि। अनि अनलाइन रिपोर्टिङ छ हाम्रो, यो एचएमआइएस डाटाहरू प्रत्येक संस्थाको हामी अनलाइन सिस्टमबाट यो कागज भरेर 9.3 भरेर त्यहाँ जिल्ला स्वास्थ्य कार्यालयमा पठाउने झन्झट थियो, त्यो हामी यहीँ बसेर अनलाइन गर्छौँ र हाम्रो रिपोर्ट चाहिँ स्वास्थ्य मन्त्रालयमा अमेरिका जहाँसुकै पनि नेटमा हाम्रो जान्छ।
सिधै स्वास्थ्य मन्त्रालयमा।
एउटा त्यो भयो। त्यसपछि यो एउटा सलेना स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना गऱ्यौँ होइन। पिएचसीमा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ एउटा वार्ड नम्बर 7 मा, त्यसमा यो हाम्रो भ्याक्सिन यो सब सेन्टरको रूपमा यो एउटा डिप फ्रिज आवश्यक थियो। अब धेरै ठुलो क्षेत्र भएको अनि महिनाको एकचोटि मात्र खोप चलाउनु पर्ने, त्यसपछि पछिको खोप फिर्ता गर्नुपर्ने अनि कुनै अब खोप अपुग हुने त्यस्तो झन्झट भएको हुनाले त्यहाँ चाहिँ डिप फ्रिजको हामीले व्यवस्था गरेका छौँ। अनि त्यसपछि हाम्रो सबै संस्थाहरूमा यो अनलाइन के अरे नेट पनि जोडिने क्रममा छ, 3वटा संस्थामा जोडिसक्यो, बाँकी हाम्रो नेटको त्यो एनटिसीसित सहयोगमा हामीले त्यो काम भइराखेको छ। अब यो सबै यो स्वास्थ्यसित रिलेटेड सरसफाइसित विद्यालयहरूमा पनि हेल्थ एजुकेसन दिने, फिल्टरहरू, हात धुने साबुनको यस्तो क्लास पनि लिने, हामीले तिनीहरूको फिल्टरहरू वितरण गर्ने काम सबै 45वटा विद्यालयहरू छन्। त्यसपछि 6-7वटा यो शिशु कक्षा सानसानो स्कुलहरू त्यो बाल विकास केन्द्रहरूमा यो फिल्टरहरू यसरी वितरण गरेका छौँ योपालि।
अनि तपाईँले यो वर्ष शिविरहरू पनि सञ्चालन गर्नुभयो गाउँपालिकामा?
यो एकचोटि शिविर हामीले यो पुसको महिनामा 2 दिने स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ।
स्वास्थ्य भन्नाले कस्तो कस्तो
यसमा अब एकीकृत शिविर नै थियो, अब यसमा नागरिकता बन्ने सबै, त्यसमा हामीले आयुर्वेद सेवा अनि स्वास्थ्य सेवाहरू अब हाम्रो डाक्टरहरू एकजना डाक्टर बोलाएर अनि चाहिँ औषधिहरू उपचार गर्ने हेर्ने त्यस्तो चाहिँ शिविर यो स्वास्थ्य शिविर एकचोटि सञ्चालन भएको थियो दुईचोटि।
शिविरमा कस्ता समस्या भएका बिरामीहरू पाउनुभयो?
अब खास गरेर अब त्यो शिविरमा आउने भनेको त्यही हाम्रो समुदायमा अब त्यो अन्य अन्य सेवाको लागि पनि आउने, त्यही दिन चाहिँ आफ्नो स्वास्थ्य समस्या पनि राख्ने, परामर्श दिने, कुनलाई कहाँ ठिक हुन्छ, एउटा स्वास्थ्य त्यो कुसमस्या अब केही कुराहरू अब मान्छे सबै स्वास्थ्यमा पहुँच नहुने मान्छेहरू पनि त्यो दिन अब त्यहाँ स्वास्थ्य शिविरको डाक्टरबाट हाम्रो मेडिकल अफिसरबाट कुन समस्या हो, कुन किसिमको हो, कसरी भयो, त्यो केही कुराहरू उनीहरूलाई त्यो परामर्शका कुराहरू र अनि केही औषधिहरू पनि दिने गरियो। त्यसपछि हाम्रो यहाँ मक्सिरमा मेला लाग्छ, मेलामा पनि हामीले त्यसमा पनि स्वास्थ्य शिविर चलाएका थियौँ एकचोटि हाम्रो यही मक्सिरमा।
मेलौली भगवतीमा। हजुर। जटिल समस्याहरू चाहिँ के देखिन्छ? जस्तो महिलाहरूमा पाठेघरको समस्या त्यो त अब नेपालभरि देखिन्छ।
अब यो हाम्रो यहाँ समुदायमा हेर्दाखेरि खास गरेर हाम्रो यो मेलौली नगरपालिकामा श्वास प्रश्वास सम्बन्धी रोग र यो छालाजन्य रोगहरू जस्तै महिलाहरूमा पाठेघर खस्ने, आङ खस्ने त्यो समस्या विगतभन्दा घटिसकेको अवस्था छ। अहिले हाम्रो 30% को हाराहारीमा त्यो छ। अब first degree, second degree, third degree त्यस्तो छ। अब फर्स्ट सेकेन्ड लगभग धेरैको हुन्छ, तर त्यो अपरेसनै गर्नुपर्ने अवस्था चाहिँ कम हुँदै आएको छ। अब नियमित नेपाल सरकारले त्यो अपरेसन गर्ने काम पनि प्रत्येक वर्ष गरेको छ। हामी पनि स्क्रिनिङ गरेर सम्बन्धित ठाउँहरूमा पठाउँछौँ। त्यो पहिलाभन्दा कम भएको अवस्था चाहिँ छ।
अनि जुन यो छालाको समस्या भन्नुभयो होइन, त्यो कारण चाहिँ के हो खासमा?
खास गरेर यहाँ अब सरसफाइकै अभाव हो, श्वास प्रश्वास पनि त्यो अवस्थित घर बसाइ, अब गरिबी होइन, त्यस्तो किसिमको अब पोषणको कमी अनि यो धुम्रपानका कुराहरू, अन्य मद्यपान पनि अब यो समाजमा अब त्यो पनि छ एकदमै समस्याको रूपमा।
श्वास प्रश्वासको कुरा हजुर।
त्यसले गर्दाखेरि खास गरेर धुम्रपानले यो श्वास प्रश्वास सम्बन्धी समस्या ल्याउँछ। त्यस्तै अव्यवस्थित घर बसाइ, अब त्यहीँ हुन्छ, त्यहीँ खाना पकाउनु पर्ने, त्यहीँ सुत्नुपर्ने, त्यहीँ बालबच्चाहरू पढ्ने यो बाध्यता पनि भएको हुनाले अब त्यतातिरको समस्या खास गरेर बच्चाहरूमा निमोनिया लाग्ने, रुगाखोकी लाग्ने त्यो समस्या बढी छ यो समुदायमा। अनि छालाको त्यो सरसफाइ र खानेपानी त्यस्ता कुराहरू सरसफाइको अभावले त्यस्ता
एकातर्फ गाउँपालिका नगरपालिकाभरि खानेपानीको समस्या पनि छ होइन, त्यस कारणले गर्दाखेरि पनि।
समस्या खानेपानीको अलिकति अब यो कुनै कुनै वडामा समस्या नै छ। अब नगरपालिका रहेको यो सदरमुकाममा पनि सबभन्दा बढी समस्या यहाँ छ। अरू भेगहरूभन्दा यो सदरमुकामको यो 7 नम्बर 1 नम्बरमा चाहिँ
पोषणको अवस्था कस्तो हो नगरपालिकामा?
अहिले हाम्रो चाहिँ कुपोषणको अवस्था 16% छ। खास गरी आइएमएम कार्यक्रम छ, यो बच्चाहरूलाई यो साम माम किसोरो भन्ने छुट्याउने किसिमको त्यस्तो एउटा सेवा छ। त्यसमा हाम्रो 16% जति थियो गत साल, यो साल केही पर्सेन्ट घट्या छ। हामीले पाखुराको नाप गर्ने पोषणको त्यो लेखाजोखा गर्दाखेरि हाम्रो गत साल 16% थियो भने अहिले अर्धवार्षिकसम्म 12%सम्म भेटेका थियौँ। अब यो वार्षिककोमा कस्तो हुन्छ पोषणको, अब बिस्तारै अब पोषणमा लगानीको क्रम पनि हाम्रो बढ्दैछ। बहुक्षेत्रीय पोषण योजनाले पनि काम गरिराखेको अवस्था छ। पहिलेभन्दा यो कुपोषित हुने दर चाहिँ घटिरहेको अवस्था छ।
भने बालबालिकामा मात्रै हो कुपोषण देखिने अथवा अन्य उमेर समूहमा पनि हो?
अब यो खास गरेर हामीले कुपोषणलाई हेर्दाखेरि बालबालिकाहरूलाई नै इन्डिकेट गर्नुपर्छ, किनभने अब माथिल्लो अब खास गरेर मान्छेलाई म प्रमुख चिज मान्छेको चाहिँ नि विकास हुनुपर्ने ब्रेन हो, माइन्ड हो होइन। त्यो हाम्रो चाहिँ 5 वर्षभित्र नै हाम्रो त्यो के अरे 2 वर्षभित्र 80% विकास भइसकेको अवस्था हुन्छ। त्यो बेला जतिसुकै जस्तो किसिमको पोषण हामीले त्यो पायौँ त्यस्तो किसिमको डेभलप हुन्छ। त्यसपछि अब मान्छे बढ्छ हुन्छ, भुँडी लाग्छ, छाला मासु लाग्छ, तर चाहिँ दिमागमा चाहिँ त्यो असर खासै पर्दैन। त्यसैले अहिले हाम्रो अब पछाडिको पिँढीलाई चाहिँ राम्रो स्वास्थ्य राख्न, दिमागदार बनाउन, तेजिलो फुर्तिलो बनाउनुको लागि हामीले बढी फोकस 2 वर्ष मुनिलाई गरेका छौँ। प्रत्येक महिना तौल्ने अनि उनीहरूको यो वृद्धि अनुगमनका कुराहरू हेर्ने। अब कसैको पछि चाहिँ भुँडी लाग्यो मोटायो भन्दैमा त्यो पोषण राम्रो छ भन्नु मिल्दैन र उनीहरूले सानै उमेरदेखि कुन किसिमको पोषिलो चिजहरू पाएको छ त्यसमा भर पर्ने कुरा हो। त्यसैले अहिले हामीले खास गरेर अब आगामी पिँढीलाई सुधार्नुको लागि यो जुन चाहिँ कुपोषणको चक्र चलिराखेको छ त्यसलाई ब्रेकडाउन गर्नुको लागि हामीले गर्भवती आमा र यो 2 वर्ष मुनिको बच्चालाई बढी फोकस गरेर कार्यक्रमहरू छन्। र अब त्यो गर्दा गर्दा माथिल्लो उमेरलाई पनि त्यस्तो भेट्यो भने त्यसको त हामी म्यानेजमेन्ट गर्ने कुरा छँदैछ, रेफर गर्ने कुराहरू त्यो त भयो नै।
अनि नगरपालिकामा यो वर्ष औषधिको पर्याप्तता रह्यो अथवा अभाव रह्यो?
योपालि हाम्रो गत सालभन्दा यो सशर्तबाट पनि बजेट चाहिँ बढेर आएको थियो। योपालि पनि नगरपालिकाले गतभन्दा गत 4 लाख मात्रै थियो, योपालि 15 लाखको छ र हामीले टेन्डर प्रक्रियाबाट त्यो खरिद गर्दाखेरि झन्डै हाम्रो 50%मा त्यो 15 लाखको औषधि पनि हामीले पाएका छौँ। र अहिले परे केही 2-3 महिना बिचमा अलिकति अभाव, केही आइटमहरूको अभाव चाहिँ खास गरेर जुन चाहिँ नेपाल सरकारले निःशुल्क दिनुपर्ने औषधिहरू अब केही हाम्रो केही व्यवस्थापकीय कमजोरी र हाम्रो केही महिना एक आध महिना चाहिँ केही अभाव भयो, नत्र नभई नहुने औषधिहरू प्रोग्राम आइटमहरू हामीले त्यो अभाव चाहिँ हुन दिएनौँ।
कस्ता कस्ता औषधिहरू अभाव रह्यो? भने अब फेरि टेन्डर खुल्ने समयसम्मको लागि मौजुदा हो तपाईँसँग?
हामीसित अहिले औषधि पर्याप्त छ, हामीले संस्थाहरूमा पठाइसकेका छौँ र उहाँहरूको मागको अनुसारको अब औषधिको अब अभाव कहीँ पनि सुनिँदैन हाम्रो नगरपालिकामा।
अनि स्थानीय तहमा अस्पताल स्थापना गर्ने कुराहरू पनि थिए, यसको चरण प्रक्रियाहरू तपाईँ कहीँसम्म भएको केही जानकारी छ तपाईँलाई?
अब अहिले नयाँ नीतिअनुसार अब जुन चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई अस्पताल बनाउने भन्ने जुन निर्णय पनि भइसकेको छ। हाम्रो मेलौली नगरपालिका वार्ड नम्बर 7 मा रहेको पिएचसीलाई अपग्रेड गरेर अस्पताल अपग्रेड गराउने भन्ने चाहिँ नीति निर्णय चाहिँ पास भएको छ। अब यो प्रोसेसमा छ। झन्डै एक महिना अगाडि हाम्रो एउटा इन्जिनियर साहबको टिम आएर त्यो चाहिँ अध्ययन गर्ने पूर्व तयारी अब गर्ने कुराहरू भइसकेको छ। त्यो चाहिँ अब नौलो आर्थिक वर्षदेखि अस्पताल बन्छ जस्तो लाग्छ हामीलाई।
हुन्छ, स्वास्थ्य संयोजकज्यू समय दिएर जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।
आदरणीय श्रोता एवं दर्शकवृन्द, स्थानीय तहले गरिराखेका क्रियाकलाप गतिविधि, त्यसमा पनि विभिन्न शाखाले गरिराखेका गतिविधिबारे जानकारी गराउन क्रममा आज हामी बैतडी जिल्लाको मेलौली नगरपालिकामा पुगेर नगरपालिकाका स्वास्थ्य संयोजक नारायण चन्दज्यूसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।